बडा दशैंको 11औं दिन आज पनि मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी। सहर बजारमा चहल पहल बढ्दै। डोटीको दिपाल स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी हुँदा 1.5 करोड रुपियाँ बराबरको क्षति। डोनाल्ड ट्रम्पलाई दिएको समर्थन फिर्ता लिन रिपब्लिकन पार्टीका वरिष्ठ नेताहरूलाई राष्ट्रपति ओबामाको आग्रह। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना पाराग्वेसँग पराजित, भेनेजुएलालाई हराउँदै ब्राजिल शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बडा दशैंको 11औं दिन आज पनि मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। दशैंको मुख्य दिन हिजो विजयादशमीबाट सुरु भएको टीका र जमरा सहित आशीर्वाद थाप्ने क्रम मुलुकका धेरै स्थानमा कोजागत पूर्णिमासम्म चलिरहन्छ। पापमा अंकुश लगाउने विश्वासका साथ आजको दिनलाई पापाङ्कुश एकादशी पनि भन्ने गरिन्छ। यसअघि सुनसान बनेका सहरी क्षेत्रमा हिजो टीका लगाउने क्रमसँगै चहल पहल पनि बढेको छ। बजार पसल समेत केही खुल्न थालेका छन्। सडकमा सवारी साधनको संख्या समेत बढ्दै गएको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि टीका थाप्न जानेको घुइँचो बढेको छ। देशका केही स्थान र समुदायमा भने हिजो एक दिन मात्रै टीका लगाउने चलन छ। कोजागत पूर्णिमामा जमरा विसर्जनसँगै दशैं सकिन्छ।
डोटीको दिपाल स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी हुँदा करिब 1.5 करोड रुपियाँ बराबरको क्षति भएको छ। आज बिहान करिब 3 बजे विद्युतको ट्रान्सफर्मरमा समस्या आई विद्युत सर्ट हुँदा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीका कारण झण्डै 1 करोड रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी डिलीराज विष्टले बताउनुभयो। आगलागीले ट्रान्सफर्मर तथा फेडर सहित अन्य 6वटा उपकरण जलेर नष्ट भएका छन्। स्टेसनमा आगलागी भएपछि डोटी र अछाममा विद्युत सेवा पूर्ण रूपमा बन्द भएको छ। सब स्टेसनमा लागेको आगो स्थानीय बासिन्दा, प्रहरी र कर्मचारीको सहयोगमा 3 घण्टापछि नियन्त्रणमा लिएको थियो। नयाँ ट्रान्सफर्मर र फिडर पुनः सञ्चालनमा ल्याउन केही दिन लाग्ने प्राधिकरणको भनाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
काठमाडौँको उत्तरी क्षेत्र स्थित टोखामा प्रत्येक वर्ष आश्विन शुक्ल एकादशीका दिन मनाइने खड्ग जात्रा आज सकिएको छ। दानवीय शक्तिले सर्वसाधारणलाई दुःख कष्ट दिन नपाओस् भनी हातमा तरबार लिएर जात्रा निकाल्ने गरिन्छ। आज बिहान जीवित देवी कुमारी र गणेशलाई विशेष किसिमको श्रृङ्गार गरी स्थानीय तलेजु मन्दिरमा ल्याएपछि त्यहीँबाट जात्रा सुरु भएको थियो। खड्ग जात्रा कहिलेदेखि सुरु भएको यकिन नभए पनि परापूर्वकालदेखि नै प्रचलनमा रहेको इतिहासविद बताउँछन्। जात्रामा सहभागी भई दुःख नाश भई सुख तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। यसैबीच भक्तपुरमा विजयादशमीको मध्यरातमा हुने ऐतिहासिक तथा सांस्कृतिक महत्वको सेतो घोडा जात्रा सम्पन्न भएको छ। राति तलेजु भवानीलाई तलेजुका चार मूल नाइके आचाजु जोशी राजोपाध्यायबाट तान्त्रिक विधि अनुसार कालरात्रि पूजा, टीका साइत पूजा गरी विसर्जन पूजा सम्पन्न गरेपछि सेतो घोडा जात्रा हुने परम्परा छ। सेतो घोडालाई एउटा भेडा बलि चढाएपछि घोडालाई भक्तपुरका विभिन्न नगरमा घुमाएपछि घोडा जात्रा गर्ने गरिन्छ। घोडालाई तलेजु भवानीका वाहनको रूपमा पुजिँदै आएको छ। यस्तै मध्यरातको समयमा मनाइने भक्तपुरको तलेजुमा पायोध्यो अर्थात् खड्ग जात्रा पनि गैराती नै सम्पन्न भएको छ।
महोत्तरीको जलेश्वरमा बडा दशैंको अवसरमा गैराती रावणको पुतला दहन गरिएको छ। शङ्कर चोक शिव तथा दुर्गा पूजा समारोह समितिको आयोजनामा 2,15,000को लागतमा 60 फिट लम्बाइ भएको रावणको पुतला निर्माण गरी रावण दहन गरिएको हो। विजयादशमीको दिन भगवान श्रीरामले रावणमाथि विजय प्राप्त गरेको र असत्यमाथि सत्यको जित भएको धार्मिक विश्वास अनुसार रावणको पुतला दहन गर्ने परम्परा छ। विशेष गरी तराईका विभिन्न स्थानमा रावणलाई नकारात्मक शक्तिको रूपमा दहन गर्ने प्रचलन छ।
धादिङको गजुरी स्थित एक पसलमा आगलागी भएको छ। गजुरी 5 हेकुराङमा रहेको हरिराम चेपाङको पसलमा आगलागी हुँदा 5 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगो निभाउने क्रममा पसल सञ्चालक चेपाङ र उनका छोरा घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। बिजुली सर्ट भएर आगलागी भएको प्रहरीको आशंका छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति बराक ओबामाले रिपब्लिकन पार्टीका वरिष्ठ नेताहरूलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा डोनाल्ड ट्रम्पलाई गरेको समर्थन फिर्ता लिन आह्वान गर्नुभएको छ। डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेद्वार रहेकी हिलारी क्लिन्टनको समर्थनमा गरिएको नर्थ क्यारोलाइनामा भएको र्यालीका क्रममा ओबामाले यस्तो प्रतिक्रिया दिनुभएको हो। ओबामाले ट्रम्पका विवादास्पद टिप्पणीको बावजुद विश्वकै शक्तिशाली पदका लागि उहाँलाई समर्थन गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। गत साता ट्रम्पले महिलाबारे गरेको अश्लील टिप्पणी सम्बन्धी भिडियो सार्वजनिक भएपछि उहाँकै पार्टीका दर्जन बढी वरिष्ठ नेताले आलोचना गर्दै उहाँलाई समर्थन नगर्ने बताएका थिए। सन् 2005मा महिलाका बारेमा गरेको अश्लील टिप्पणी सार्वजनिक भएपछि ट्रम्प आलोचनाबाट घेरिएका छन्। यसैबीच ट्रम्पले पनि लगातार ट्विट गर्दै आफ्नो समर्थन फिर्ता लिने रिपब्लिकन नेताहरूलाई सङ्केत गर्दै डेमोक्रेटिकहरूसँग भन्दा उनीहरूको विश्वासघातको सामना गर्न कठिन भएको बताएका छन्। उनले समर्थन फिर्ता लिने सबै आफ्नो चुनावी प्रतिद्वन्द्वी हिलारी क्लिन्टन भन्दा पनि खतरनाक र विश्वासघाती भएको आरोप लगाएका छन्।
अफगानिस्तानको मस्जिदमा भइरहेको एक शोक सभामा गराइएको आक्रमणमा परी 14 भन्दा बढी मानिस मारिएका छन्। काबुलको सिया मुसलमानको मस्जिदमा गराइएको बम विस्फोटका कारण 26 धर्मावलम्बी घाइते भएका हुन्। पैगम्बर मोहम्मदका नाति हुसेनको स्मृतिमा शोक सभा मनाइरहेका सर्वसाधारणमाथि विस्फोट पछि गोली समेत प्रहार गरिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणको कुनै पनि समूहले अहिलेसम्म जिम्मा लिएको छैन। अफगानिस्तानमा 15% रहेका सिया मुसलमानमाथि बारम्बार आक्रमण हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रुसमा आगामी 2018मा हुने विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना फेरि पराजित भएको छ। आज बिहान पाराग्वेसँग भएको खेलमा 1-0 गोल अन्तरले अर्जेन्टिना स्तब्ध भएको हो। सर्जियो अग्युरोले पेनाल्टीमा गोल गर्न नसकेपछि अर्जेन्टिनाले खेल बराबरीमा गर्ने मौका गुमाएको थियो। विश्वकप छनौटमा उसको यो लगातार दोस्रो पराजय हो। स्टार खेलाडी लियोनल मेसी चोटका कारण टिममा नभएपछि उसको खेल कमजोर बनेको छ। यसैको खेलमा पनि अर्जेन्टिना भेनेजुएलासँग हारेको थियो। अर्जेन्टिना तालिकामा 5औं स्थानमा झरेको छ। दक्षिण अमेरिकी क्षेत्रबाट चारवटा टिम सिधै विश्वकपका लागि छनौट हुनेछन्। ब्राजिलले भने भेनेजुएलालाई 2-0 गोल अन्तरले हराउँदै अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। तालिकाको पुछारमा रहेको भेनेजुएला विरुद्ध ग्राभियल जिसस र विलियमले गोल गरेका थिए। अर्को खेलमा चिलीले पेरुमाथि 2-1 को गोल अन्तर निकालेको छ। चिलीको जितमा दुवै गोल गर्दै भिडाल नायक बने। अन्य खेलमा उरुग्वे र कोलम्बिया तथा इक्वेडर र बोलिभियाले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता युरोपियन छनौटमा जर्मनीले गैराती नर्दर्न आयरल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। पहिला हाफमा नै जुलियन ड्राक्सलर र सामी खेदिराले गोल गरेपछि जर्मनीले सहज जित निकालेको हो। इङ्ल्यान्ड भने स्लोभानियासँग बराबरीमा रोकिएको छ। बराबरीका बावजुद इङ्ल्यान्ड समूह एफको शीर्ष स्थानमा छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। बडा दशैंको 11औं दिन आज पनि मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी। सहर बजारमा चहल पहल बढ्दै। डोटीको दिपाल स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी हुँदा 1.5 करोड रुपियाँ बराबरको क्षति। डोनाल्ड ट्रम्पलाई दिएको समर्थन फिर्ता लिन रिपब्लिकन पार्टीका वरिष्ठ नेताहरूलाई राष्ट्रपति ओबामाको आग्रह। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना पाराग्वेसँग पराजित, भेनेजुएलालाई हराउँदै ब्राजिल शीर्ष स्थानमा। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।